जम्मैलाई स्वागत गर्दै आज तिहार विदाय समारोहमा हामी बिच उपस्थित हुनुभएको छ तिनसुकिया जिल्ला समितिको
विभिन्न जातीय र जनगोष्ठीय दल सङ्गठनको नेतृवृन्दले हाम्रो बारेमा के भन्छ, हाम्रो प्रति उहाँहरूको मनोभाव कस्तो छ, यही मञ्चमा उपस्थापन हुन्छ।
विषयभोगीहरू। यहाँ क्यामेरा पर्सनलाई देखाउने चेष्टा गर्छु। यता केन्द्र तिनसुकिया जिल्ला समितिको विषयवर्गहरू र विशेष गरी यहाँहरू तिनसुकिया जिल्लाबाट यहाँ आउनुभएको छ र हामी बिच यहाँ उपस्थित हुनुभएको छ तिनसुकिया जिल्लाको उपसभापति र उहाँलाई नै हामी यस आजको विषय लिएर हामी उहाँसँग जान्नु चाहन्छौँ।
र आज जसरी टाया होम होस्, आर्ट्साको होस्, टाइपाको होस् र विभिन्न हाम्रो शाक्त मुक्ति त हाम्रै आफ्नो भाइ हो। हाम्रो बारेमा जुन चाहिँ यो मञ्चमा आएर जुन चाहिँ उहाँले कुराहरू राख्नुभयो, तपाईँले निश्चय नै सुन्नुभयो होला। र त्यो कुराहरू एकदम यो इतिहास हो। आज उहाँले भनेर गएको जुन चाहिँ वक्तव्यहरू छ, सबै हाम्रो भिडियोमा रेकर्डिङ भइरहेछ। विभिन्न हाम्रो पोर्टल च्यानलहरू उहाँहरूको न्युजहरूमा उहाँको भनाइ जुन चाहिँ वक्तव्य सबै सेभ भइरहेको छ।
हामी चराइदेउ जिल्लामा यो भेगमा आएर बहुत नै राम्रो लाग्यो। किन भन्दा सबसेभन्दा थोरै जनसाधारण गोर्खा जनसाधारण भएको जिल्ला नै हामीहरूको चराइदेउ जिल्ला हो।
र उहाँले के भन्नुभयो हाम्रो बारेमा, उहाँको सोच के छ, यहाँ सबै प्रकट भएको छ। र त्यसैले साथसाथैमा जुन चाहिँ हाम्रो केन्द्रीय समितिबाट आउनुभएका मुख्य अतिथि, निर्दिष्ट वक्ता, विभिन्न जनले आजको आसाममा गोर्खाको स्थिति एउटा उपलब्धि हो।
तर चराइदेउ जिल्लामा यस्तो ठुलो भव्य रूपले हुँदा हामी अति खुसीको साथमा उद्योक्ता कमिटीहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साधारणको जहीँ पनि कुनै भेगमा बसे पनि हामीहरूको विभिन्न समस्याले जर्जरित भएका छन् र गोर्खा छात्र सङ्गठनले हामीहरूको विभिन्न समस्यालाई हामी समाधान गर्नुपट्टि हामी प्रयास गरिरहेछौँ र हामी त्यसमा हामीहरूको समस्याहरू हामी समाधान गर्छौँ भनेर हामी आशावादी छौँ र लागिरहेछौँ तीव्र गतिमा गोर्खा छात्र सङ्घ लागिरहेछ।
आज सराइपुङवासी राइजले, साथै सराइदेउवासी जम्मै गोर्खा सन्तानले उहाँहरूको वक्तव्यमा निश्चय नै धेरै कुराहरू सुन्नुभयो होला। त्यो कुराहरू मनमै मनमै उपलब्धि गरेर हामी अब हाम्रो गोर्खा जाति कसरी एकत्रित हुन सक्छौँ, आज हामी चराइदेउ जिल्लामा कता न कता हामी एकत्रित छौँ जस्तो लाग्छ। यो स्ट्रङनेस हामी जुन चाहिँ युनाइटेड छौँ, यो युनाइटेडले हामी बस्ने एकदमै जरुरी छ।
तिनसुकिया मात्रै होइन, आसामको विभिन्न सीमा नागाल्यान्ड होस्, अरुणाचल होस्, विभिन्न सीमामरिया अञ्चलमा त माटोको समस्या छ नै र त्यो माटीको समस्या त जहिलेसम्म हिमामुरियामा अञ्चलमा बसोबास गर्ने जनसाधारणको त हुन्छ नै, त्यसमा हामी निरन्तरभावे जिल्ला समितिको कर्मकर्ता र आञ्चलिक समिति कर्मकर्तालाई त्यसमा हामी समाधान गर्नुलाई हामी प्रयास गरिरहेछौँ र तीव्र गतिमा लागिरहेका छौँ।
आज आसाममा विभिन्न समस्याले हामी जर्जरित भइरहेका छौँ। हिजोसम्म हाम्रो माटोको समस्या थियो, हिजोसम्म हाम्रो एनआरसीको समस्या थियो, हिजोसम्म हाम्रो डिप घोटालाको समस्याहरू थियो। हामी आज निरन्तर रूपले आज गोर्खा छात्र सङ्घ, गोर्खा सम्मेलन, अन्यान्य हाम्रो सङ्गठनहरूले प्रयास, प्रतिवाद, आन्दोलन गरेकोले गर्दा आज बिस्तारै बिस्तारै हाम्रो समस्याहरू समाधान हुँदै आउँदैछ। र यो युनिटी यदि हामी रहँदैनौँ नि, उहाँहरूले दिनुलाई कतै न कतै धेरै कन्जुसी गरेको पनि हामी देख्छौँ।
अखिल असम गोर्खा छात्र सङ्घ आज चराइदेउ जिल्लाको यस तिहार विदाई समारोहमा हामी उपस्थित भएका छौँ र तिनसुकिया जिल्लाले शिक्षाका दिशामा साह्रै नै काम गरिरहेको छ।
र कोही कोही आमा बुवाले चाहिँ यस्तो छ, एकदमै घरको हालत नै छैन, फेरि पनि भाइ मेरोबाट यति सक्यो भनेर जुन चाहिँ विलिङली राम्रो राम्रो एमाउन्टहरू दिएको हुन्छ, त्यो आमा बुवा दाजुभाइलाई चाहिँ एकदमै हृदयबाट धन्यवाद पनि टक्राउन चाहन्छु।
हेर्नुहोस्, हामीले अखिल असम तिनसुकिया जिल्ला समितिले हाम्रो फ्री कोचिङमा हामीले केटाकेटीलाई पढाइरहेका छौँ र शिक्षामा विभिन्न दिशामा हामीले काम गरिरहेको छौँ।
हाम्रो यस्तो यस्तो उपलब्धिहरू छ। छेउमा एकजना एकदमै राम्रो बिजनेस गर्ने, राम्रो नोकरी गर्ने घरमा जाँदाखेरि जसले नि कि दिन रात हजिरा गर्नुहुन्छ, उसले चाहिँ फेरि लु है भाइहरू आउनु भएछ, म त एकदम धेरै दिनु सक्दिनँ, लु यो 500 रुपियाँ दिएको छु, तर तपाईँलाई यो दिनुलाई पनि मलाई सरम लाग्दैछ, फेरि पनि तपाईँहरू आउनुभयो, यति नै मेरो गोजीमा थियो भनेर जो त्यही छेउ छिमेकी एकजनाले 500 1000 रुपियाँ पनि दिएको उदाहरणहरू छ।
पर तिनसुकिया जिल्लाको 14वटा आञ्चलिकले शिक्षाको दिशामा विभिन्न प्रकारले कामहरू गरिरहेको छ। हेर्नु, आउने दिनमा तिनसुकिया जिल्लाले हेर्नुहोस्, उहाँ तिनसुकिया जिल्लाको धेरै नै परिकल्पना छ। हामीले सांस्कृतिक दिशामा पनि हामीले आउने दिनमा काम गर्नेछौँ र आउने हाम्रो जनवरी महिनाको 15 र 20 तारिकको भित्रमा हामीले तिनसुकिया जिल्लाको मार्गेटा आञ्चलिकको अन्तर्गतमा हामीले एउटा भव्य गोर्खा सांस्कृतिक समारोह गर्न गइरहेको छौँ र त्यो सांस्कृतिक समारोह हाम्रो 3 दिनिया कार्यक्रमले हुन्छ, जो हाम्रो भव्य प्रकारले हामीले गर्न गोटा आसामलाई लिएर नै हामीले गर्ने एउटा परिकल्पना हामीले हातमा लिएका छौँ।
अब सोच्नुहोस् त, त्यत्रो ठुलो बिजनेसम्यान, राम्रो साकुरी गर्ने व्यक्तिले 500 दिँदाखेरि भाइहरूलाई गाली दिन्छन् भने एकजना साधारण गणेश छ होला उनीहरूको मानसिकतामा।
हामी तपाईँहरूको च्यानलमा चाहिँ हामी गोर्खा समाजलाई एउटा नै अनुरोध गर्छौँ चाहिँ आक्सुलाई हेर्न सधैँ काम गरिरहेको छ, तर आक्सुलाई तपाईँहरूले अलिकति सहायता माया गर्नको लागि, हाम्रो गोर्खा राइटलामा माया गर्नको लागि अनुरोध गर्छौँ।
त्यो मानसिकताहरू चेन्जिङ गर्ने समय आएको छ। हामीले बिहा पूजा हुँदा, पार्टीमा जाँदा, विभिन्न सपिङ गर्नु जाँदा, कता बेलुका अड्डामा बस्दाखेरि हामीले हजारौँ हजारौँ रुपियाँ
तपाईँहरूको मायाको उत्साहको परिणामले हामीले काम गर्नलाई अझै उत्साह पाउनेछौँ।
यहाँ थियो तिनसुकिया जिल्लाको
उडाउँदाखेरि लिएर तपाईँको घरमा बुहारी लिएर निमन्त्रण पत्र दिनु जाँदा पनि त्यो निमन्त्रण पत्र पनि कोही कोहीले थाप्नु खोज्दैन।
जिल्ला समितिको विषयवर्गहरू, उपसभापति, साथै
निमन्त्रण पत्र थाप्यो भने पैसा दिनुपर्छ भनेर एउटा यस्तो खाले डर उहाँहरूको मनमा पसिराखेको हुन्छ।
यहाँ पदवीवर्गहरू र म यस मिठो वार्ताबाट बिदा चाहन्छु।
यो चिजहरू हामी हराउनुपर्छ। हेर्नुहोस्, हामीले बेलुका एकखेप मासु खाँदाखेरि।
धन्यवाद।